हेलो नमस्ते, welcome to my vlog. कस्तो हुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ साउनको महिनाको फर्स्ट सोमबार, त्यही भएर हामी चाहिँ मन्दिर जाँदैछौँ। हामी भन्नाले म र कान्छी उता लेक साइडको केदारेश्वर मन्दिर जाँदैछौँ। अहिले चाहिँ बिहानको 5:30 5:45 हुन लाग्यो। अब 6 बजी चाहिँ हामी निस्किन्छौँ। बिहान यताउता गर्दा गर्दै ढिलो भयो। वहाँ चाहिँ यति धेरै लाइन हुन्छ, त्यही भएर छिटो जाने भनेको, छिटो जाने भन्दा भन्दा ढिलो भयो। नुहाउँदै गर्दा गएर पूजा गर्दा अब चाहिँ हामी 6 बजीतिर निस्किन्छौँ। अमरसिंह बुद्ध चोकको बाटो बनाउँदैछ। कस्तो लाग्छ? चिसो भयो।
है।
अब बत्ती बलिरहेको छ यहाँ। यताबाट गयो भने त फेरि स्कुटर पार्किङमा यहीँबाट।
म त एकजना आएको कति लानु
यहीँदेखि रहेछ पूजाको स्कुटर कहाँ राख्ने रहेछ?
बाबाले
त्यसलाई नि
तपाईँ होइन, भित्र जानु मिल्छ है।
म झर्छु,
सामान यहीँ किन्ने कि कता किन्ने हो र?
यहीँ म झर्छु। अब चाहिँ पूजाको सामान किनेर हामी चाहिँ झन्डै लोटेको भाइ मान्छे
साथीहरू बस्ला।
त्यस्तो चप्पल आयो।
हजुर, ऊ बाहिर छ।
हजुर
हजुर, कागजमा हेर्नुहोस् त, कागजमा हालेर आउँछु म। किन भित्र लानु दिँदैन?
ल, यो भित्र चाहिँ प्लास्टिकको भाँडामा दुध ल्याउन नमिल्ने रहेछ। ए आमा, कति धेरै भइसकेको मान्छे।
मान्छे।
पूजा गरेर फिर्ता हामी यहीँ छौँ। यहाँ त ट्रेनिङ गर्ने लाउरे हुने घरहरू रहेछ। लाउरे त हुने हो कि होइन बिचरा, एक्सर्साइज गरेर यहीँ भनेको कि मैले आउने भनेको ड्राई
मैले नि यहीँभित्र भने।
यो रुखहरूले कति शीतल हुन्छ क्या यहाँ। कति बजी? 7 बजे?
ए, म त सलभित्र हाल्छु भाइ, सल हेर्ने म त पागल हुन्छु होला।
त्यही भएर नल्याएको मैले। यहाँ सल ओढ्नै मिल्दैन, यहाँ कस्तो हुन्छ, लाइन बस्दा बस्दा हैरान हुन्छ। सल ओढ्ने आउँदैन, गर्मी भएर अहिले यहाँ मान्छे भरेर कस्तो हुन्छ।
फर्स्ट टाइम नआएर बिहान बिहान नआएर।
त्यही भएर कान्छी फर्स्ट टाइम अरे, म त फर्स्ट टाइम होइन, म त बिहा नगर्ने भन्दा पहिल्यैबाट आउँथेँ यहाँ त। अहिले चाहिँ टाढा भएर। ए गाई हो र गोरु आयो, ल न माऱ्यो मलाई माऱ्यो।
हाम्रो फोन ल्याएर
जुत्ता राख्ने ठाउँ
ए भगवान्, हेर्नु त लाइन।
के हो? ल हेर, मैले हुन्छ भनेको होइन। है के भयो? भित्र जाऊँ।
मान्छेको भिड।
कताको लाइनमा जाने हामी?
पहिला गणेशको मन्दिरमा जाऊँ अनि त्यसपछि यही लाइनमा बस्नु पर्ला।
गणेश मन्दिर को हो यो हो?
उता उता उता। यो चाहिँ हामी अहिले गणेश भगवान्को लाइनमा बस्छौँ। गणेश भगवान्लाई पहिला पूजा गरेर अनि बल्ल शिवजीको लाइनमा बस्छौँ भित्रको लागि। पहिला गणेश भगवान्को पूजा नगरी कुनै पनि भगवान्लाई पूजा गरेर फल प्राप्त हुँदैन। लाइन यता चाहिँ हनुमान भगवान्को मन्दिर, उता चाहिँ 108 शिवलिङ्गमा दुध चढाउँदै हुनुहुन्छ। कान्छी अगाडि छ। अब चाहिँ पालो आउन लाग्यो 10-15 मिनटपछि। यता चाहिँ शिवजीको लाइन छ भित्र छिर्नलाई। अहिले चाहिँ हामी शिवजीको लाइनमा आइसक्यो। भित्र चाहिँ क्यामेरा लान पाइन्न किनभने भित्र भगवान्हरूको मूर्तिहरू देखाउनु पाउँदैन, त्यही भएर लाइनमा मात्रै बस्छौँ। भित्र चाहिँ म चाहिँ देखाउँदिनँ।
अलिकति आएको है।
ल अब चाहिँ 15 मिनटमा आउँछ होला हाम्रो।
आइडिया नै भयो क्या फेरि उनीहरू।
पछि चाहिँ भित्र पूजा गरेर हामी चाहिँ घर फर्किन्छौँ। अहिले चाहिँ 8 बजे है, 8 बजे 8:30 हुन लाग्यो। यो भित्र छिर्ने गरेर आइसक्यो। अब चाहिँ नन्दी महाराजलाई पूजा गरिदिन्छ, त्यसपछि जल मात्रै चढाए हुन्छ होला।
तिनवटा गेटबाट जान मिल्छ कि?
विद्यार्थी शिवलिङ्गको व्यवस्थापन हेरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। जहाँ हुनुहुन्छ तपाईँ 108 शिवलिङ्ग एरियामा गएर व्यवस्थापन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
बोल बम
त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट हामीलाई विभिन्न खालका सहयोग पुर्याउँदैछन्।
कान्छी खुट्टा धुने कहाँ खुट्टा धुने खुट्टा
ठुल्ठुलो होटल व्यवसायी सङ्घद्वारा सर्वत पानी वितरण भइरहेको छ। कृपया हनुमान मन्दिरको अगाडि गएर यहाँहरूले सर्वत पानी लिन सक्नुहुनेछ। त्यसै गरी पानी वितरण लायन्स क्लब अफ पोखरा खरपेक क्षेत्रबाट पानी वितरण भएको छ।
निस्कियो अब हामी।
होटल बाराहीबाट सर्वत पानी वितरण भएको छ। त्यसै गरी
जुत्ता खै चप्पल कति धेरै जुत्ता हो लाउन। उता ए चाहिँ हामी यहाँ प्रसाद दिन आएको छौँ। प्रसाद दिन पानी खान। यहाँ चाहिँ पानीको व्यवस्था रहेछ। ल
होटल बाराइले होइन?
धन्यवाद। धन्यवाद। हस्। जय सीताराम, जय बजरङ्गबली। यहाँ चाहिँ प्रसाद वितरण कार्यक्रम। किन किन्नु मेरै दिन केही हुँदैन। कति धेरै। ल हामी चाहिँ पूजा गरेर भ्याइयो, अनि घर जानलाई निस्केको। आज चाहिँ छिटो भयो, धेरै भिड नरहेछ खासै, नत्र भने त यहाँ 10-12 बजीसम्म नै भिड हुन्थ्यो। आज चाहिँ खासै भिड थिएन। आज त 9 बजे 9 बज्दै सकियो। अनि कान्छी चाहिँ यता छ है। ल घर जान लाग्यो, ऊ चाहिँ उता गयो। आऊ अब घरमा चाहिँ हामी घर गएर चाहिँ रोटी अथवा केही खान्छौँ। अनि यता चाहिँ यहाँ कस्तो पानी थियो नि त पहिला यहाँ, अहिले यस्तो झार आएर यस्तो भएछ बिचरा। हामी यताबाट जाने होइन। ल हामी चाहिँ घर हिँड्यौँ। कान्छी चाहिँ तल ब्याग बोकेर मेरो सिर्जना चोक। ल अहिले चाहिँ हामी पृथ्वी चोकको ट्राफिक लाइनमा छौँ।
ट्राफिक जाम भयो नि त, नमलले। गाडी हेर्नु
कति भयो? 28 भयो आज। ए आमा। 4 3 2 1 गो।
फेरि यो मान्छे।
कपाल कति हतार भयो। ल हामी चाहिँ घर आइपुग्यो ठ्याक्कै 9:15 बजे। 2 6 7 8 9 3 घन्टामा घर आइपुग्यो त्यो पूजा गरेर हामी। अब चाहिँ यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोक लाग्यो, अब चाहिँ रोटी बनाएर खान्छौँ। Bye bye.